शेखर कोइराला जतिको भावी नेपाली काङ्ग्रेस जस्तो पार्टीको सभापतिको रूपमा हेरिएको व्यक्तिले प्रष्ट रूपमा नखुलेको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो भनेर आम तपाईँका नेता कार्यकर्ताहरूले आरोप लगाइराखेको अवस्था छ के शेखर कोइराला अब खुल्नु पर्दैन?
होइन, उहाँ त सुरुदेखि प्रष्ट हुनुहुन्छ त। उहाँले त सुरुदेखि के भन्दै हुनुहुन्छ भनेपछि विशेष महाधिवेशनको आवश्यकता हो, तर विशेष महाधिवेशन गर्ने कसले? विशेष महाधिवेशन गर्ने शेरबहादुरले त होइन, डाक्टर शेखरले त होइन, गगनले त होइन, गर्ने भनेको त केन्द्र कार्य समितिले हो नि त। केन्द्र कार्य समितिले समयमै गरेर यो समस्याको समाधान गर्नु पर्यो भनेर त उहाँले सुरुदेखि बोल्दै हुनुहुन्छ त। अब तपाईँले अघि नै भने जस्तै
केन्द्रीय कार्य समितिको निर्णय विपरीत महामन्त्री द्वय गगन कुमार थापा र विश्व प्रकाश शर्माले काङ्ग्रेसमा तहल्का मचाइदिनु भयो।
त्यो ठिक हो त। मैले अघिदेखि निवेदन हजुरलाई गरेको कुरा के हो भनेपछि उहाँहरूले पहल गर्नु भएको छ,
तर त्यो विशेष महाधिवेशनमा डाक्टर शेखर कोइरालाको उपस्थिति भएन क्या।
मैले अघि नै निवेदन गरेँ, त्यो लाइनमै उहाँ हुनुहुन्न त। विशेष महाधिवेशन हुनुपर्छ भन्ने लाइनमा उहाँ हुनुहुन्छ, तर विशेष महाधिवेशन कसले गर्ने भन्ने कुरा त उहाँ क्लियर हुनुहुन्छ नि त। विशेष महाधिवेशन गर्ने भनेकै केन्द्र कार्य समितिले गर्ने भन्ने कुरामा त उहाँ क्लियर हुनुहुन्छ। तर यो कुराको पुष्टि कहाँबाट हुन्छ भने पछाडि हामीले अब महाधिवेशन प्रतिनिधि वास्तवमा 51% 40%भन्दा माथिको महाधिवेशन प्रतिनिधिले जेन्युन प्रतिनिधिहरूले यो माग गर्नुभएको छ भनेपछि यसलाई पार्टीले पनि सुन्नुपर्छ।